नेपालको संविधानको मूल दिशा समाजवाद उन्मुख रहेको छ। झन्डै 2/3 जनमत प्राप्त नेपाल कम्युनिस्ट पार्टीले आफ्नो अधिकतम कार्यक्रम वैज्ञानिक समाजवाद भएको प्रष्ट गरेको छ। नेकपा नेतृत्वको सरकारको प्रमुख दायित्व समाजवाद उन्मुख संविधानलाई कार्यान्वयन गर्नु र समाजवाद निर्माणको बाटो फराकिलो बनाउनु हो। विगत 20औं शताब्दीमा समाजवादको प्रयोगको सन्दर्भमा भएका सकारात्मक र नकारात्मक, सफल र असफल अनुभवहरूको जगमा नेपाली विशेषताको समाजवाद निर्माण गर्न गइरहेका छौँ। अहिले हामीसँग प्रश्नहरू छन्, के संसारभर समाजवादको एउटै मोडेल हुन्छ या अनेकौँ मोडेलहरू छन्? समाजवाद स्वतः आफै स्थापित हुने सामाजिक राजनीतिक प्रणाली हो या हामीले योजनाबद्ध रूपमा स्थापित गर्नुपर्छ? नेपाली मौलिकताका समाजवादका विशेषताहरू के हुन्? यिनै प्रश्नहरूको केन्द्रमा रहेर समाजवाद अध्ययन प्रतिष्ठानले वैचारिक, राजनैतिक, दार्शनिक र आर्थिक सवालमा महान बहसहरू सञ्चालन गर्न गइरहेको छ। आउनुहोस्, समाजवाद निर्माणको यो ऐतिहासिक अवसर र उत्तिकै जटिल चुनौतीको मोडमा नेपाली विशेषताको समाजवाद निर्माण गर्न सहभागी बनाउँ। भूमण्डलीकृत पुँजीवाद नाशवान छ र समाजवाद विजयी हुनेछ। धन्यवाद।